बुवाले यहाँ सार्दै हुनुहुन्छ साथीहरू। यति साथीहरू यसो तरकारी खाने। अब यहाँ वरिपरि फुलमा पानी लाउने काम। यत्रो भात कति कसले खाने कसले खाने हेर्नु भन्छ त हौ बा।
पेट आउँदैन।
यत्रो भात छ। अनि काउली त पानी भएन भने हुँदैन अरे कि फेरि।
ढाँट अनि छिटै भएछ त बुवा नि।
स्वागत छ साथीहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भिडियोमा। साथीहरू यहाँ चाहिँ जुङ्गै लागेको छ होइन, मैले खाजा खाएको थिएँ नि त। अनि साथीहरू मैले चाहिँ आज चाहिँ भर्खरै भिडियो स्टार्ट गर्दैछु। 9:30 के अरे 9:30 भइसकिसक्यो होइन नेपालको। अनि साथीहरू प्लिज सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला हाम्रो भिडियो। अब आज चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ आज हामी खाना खाँदैछौँ साथीहरू। ल खाना खाने। मुख पनि धोयो, मुख दुईजनाले हात मात्रै, मुख चाहिँ खै धुको के माऱ्यो बुवा कोपीमा? अनि आज हाम्रो पानी पालो हो र? ए अब भरे एकछिनमा हाल्नुपर्छ नि। अब खाना खाने पहिला। ल खाना यो बुबाको अनि त्यही बुवालाई। साथीहरू खाना चाहिँ यहाँ आलुको अचार अनि गुन्द्रुकको झोल होइन। अनि म फेरि लप्सीको अचार पनि खाने अलिकति। आज चाहिँ बुवा अघि नै हिजोको कामलाई कन्टिन्यू गरेर आउनुभएको छ खनेर। म चाहिँ अब एकछिनमा सघाउँछु। अब तर गर्छ होला है बुवा, हिजोको जस्तै सबैजना भएर खन्नुपर्छ नि। हालेको एउटा मात्रै, दुइटा हाल्दैनौ।
अनुहार भोलि जाउँ झन्डै टल्क्यो नि घर।
यता अर्कोपट्टि पनि खनिसक्ने बुवा, आज यतापट्टि पनि खनिसक्नु।
त्यही उमाउनु सकिन्छ।
ल साथीहरू अब म चाहिँ खाना खान्छु। लप्सीको अचार त भर्खर अमिलो हुन थालेछ। अस्तिको चाहिँ खत्तम भयो नि त तेल नलाएर है बुवा। म 25सम्म बाँच्थ्यो हुन्छ। अनि घिउ घिउ गनाउँदैछ त बुवा।
खै।
साथीहरू अब हामी चाहिँ खाना खाइसक्यौँ। अनि कान्छी बहिनी चाहिँ यहाँनिर घरमा किचन सरसफाइ गर्छ। अनि काइली र म चाहिँ हिजोको बारी खन्नु कन्टिन्यू गर्नुपर्ने छ। बुवा र बहिनीले अघि पनि खन्नु भएको छ। अनि फेरि अब हामी पनि के अरे म पनि सहयोग गर्छु। म चाहिँ बिहान एकैछिन बिजी थिएँ भन्दा नि म पोपोमा फेसलाई बस्दै थिएँ। अनि गर्दैछौँ हामी चाहिँ होइन। घाम चाहिँ एकदम लागिरहेको छ साथीहरू, तर यति धेरै खनिसक्यो। उता मात्रै खनेको थियौँ हिजो चाहिँ हामीले, तर फेरि अघि बिहान उठेर यता पनि खनेर टन्नै बनाइसक्नु भएछ। अब बाँकी अलिकति रहेको छ। अब हामी सबैजना भएर सक्ने भनेर आइरहेछौँ। यहाँ काइँली चाहिँ अघि आएर खन्दैछ। अब दिउँसोभरि खन्छौँ साथीहरू, कति खन्छौँ होइन यो टार। अनि ऊ त्यतादेखि खनेर त्यता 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 सबै खनेको। हिजो चाहिँ उफ त्यहाँ पर पल्लोपट्टि खनेको थियौँ। अब आज चाहिँ बाँकी यताको साथीहरू ऊ त्यहाँ देख्दै हुनुहुन्छ होला। हेर्दा थोरै छ तर यहाँ टार टन्नै छ नि साथीहरू। यताबाट खन्नुलाई गाह्रो भएर हामीले चाहिँ बहिनी र म चाहिँ यताबाट खनेर यताउता झारेको साथीहरू। काममा आएको पऱ्यो नि त। यताबाट खन्दा बुवा चाहिँ त्यतैबाट खन्दै हुनुहुन्छ। यो रक्षा मिस पुरै अब यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। ढाँड दुखेर नि हो। मकै खानु त मिठो हुन्छ नि होइन रक्षा? हरियो मकै होइन बुवा? हो किन अन्त बुवा पोल्नु नपोल्नु भन्यो भने क्या पुरै।
पोहोर मलाई खाएको निस्किन्छ बुवा। कस्तो गाह्रो छ। हट। नौ रनकै बल जित्नु पर्यो।
नौरानको बल झिक्नु पऱ्यो रे बुवा।
त्यहाँ माथिदेखि खनेको नि त, त्यो क्याटल भएको ठाउँदेखि फेरि उतै डल्लै छ, त्यता डल्लै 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 त्यो डल्लै। आज सक्छ कि सक्दैन थाहा छैन, सक्नु मचिँदै गरेको हामी चाहिँ होइन साथीहरू। तर ढाड दुखेर म चाहिँ अहिले नै जम जस्तो भइसक्यो। बरु मलाई योभन्दा त बुवा टिकटकमै ठिक छ मलाई। ढाड कम्मर दुखे पनि।
पर्दैन होला नौरनको बेला।
यस्तो बाँझो छ भने नौरानको बल त सकिने भइहाल्यो नि।
त्यसै पनि त्यति हाल्छ नि।
कुखुरा कराएर फेरि त्यो पर। गाइस हाम्रो मेलो चाहिँ सकियो भन्दा नि हुन्छ। अब एक कुरा यति मात्रै हो, सकियो खनेर। अब ढाड दुखेर म त आयो अब खनिसकेको नि। अब त म त अब त के को, अब त म खन्दिनँ। अब त्यति त छ, त्यति त छ। अब साथीहरू हामी सब्जीमा पानी लाउँछौँ यो पछाडि चाहिँ। आजको दिनमा चाहिँ यति मात्रै खन्ने, भोलि खन्छौँ होला। उता अलिकति छ, अलिकति भन्दा नि यतिको आधी छ। यो चाहिँ 2 दिन लाएर खनेको, तर बिहान बुबाहरूले खन्नु भएर मात्रै सकेको, नत्र त कहाँ सकिन्थ्यो नि अहिले त। ऊ तलदेखि खन्नु त्यता सुकिसक्यो यता, अनि फेरि अनुहारमा घाम परेर फेरि त्यतादेखि हामीले उठाएर लिएको मेरो यता यति बिचमा एक टुक्रा छ। अनि त्यस पछाडि चाहिँ ऊ परको कोपीमा पानी लाउने हामी चाहिँ सबैजना भएर साथीहरू। काग कराएको सुन्नु न कति साह्रो, मेरो भिडियोमा त सबै काग कराएको मात्रै सुनिरहेको होला। कडक परेछ त गाडी त छोराको त होइन, वै साह्रै राम्रो रहेछ त छोरो। मम्मीले बापाले किनिदिएको गाडी बिगारेर अनि लास्टमा त्यो बनाएको, बेस त उल्टोपट्टि लागेछ हौ यसले। साथीहरू अब चाहिँ म यो पानी खान्छु, अनि त्यस पछाडि बुवालाई पानी बोक्नु सघाउने एकछिन यहाँ पानी बोक्नु। बुवा कडक गलिसक्नु भयो बुवा, हाई आइसक्यो त हो नि पुरै। कहाँ गयो, के गर्दैछ बुवा त्यो? अब यहाँ चाहिँ कोपीलाई पानी लाने तयारी हुँदैछ साथीहरू। हाम्रो चाहिँ बारी खनिसकेर आएर कार अब ल ऊ पर सघारे हौ, अनि अलिअलि पुग्छ र अलि त अलिकचोटि पर्छ। तर अहिले यो त अलिक दिन माथि पनि थियो होला बुवा, अनि त्यहाँ एक ठाउँ त बरु रुम लिएर के गर्ने, यतिले के कसले खानु कसले हेर्नु। यस्तो घाम लागिरहेछ नि साथीहरू। अब घाम लाग्यो, हिजो पानी परेन, अब अस्तिको दिन मात्रै पानी परेको, हिजो अब आज, अनि अब एक दुई दिन पानी परेन भने काक्राक्क पर्छ यिनीहरू सुकेर, कस्तो छ के माटो। घाम लागेपछि फेरि साथीहरू त्यही हो, आँखा नदेखि लाग्छ कि। अब यतातिर चाहिँ पुरै खनिसक्यो बाटो, अब यता त होला नि वरिपरि घुम्नुपर्ने। अस्ति चाहिँ बिचैबाट जान्थ्यौँ पानी लगेर, यहाँ बाटो पनि कडक तरिकाले बुवाले बनाउनु लाउनु भएको छ। मकै उम्रिसकेछ उता त। त्यो ठडाकोमा चाहिँ के छ बुवा त्यहाँ? यो चाहिँ के लाउनु भएको?
कहाँ ठडाएको होइन?
माटो उठाउनु भएको छ त।
कुन त्यहाँ बदाम रोपेको नि?
ए बदाम त्यति मात्रै राख्यो? ए अब बुवाले भन्नुहुन्छ यस्तो बेला पानी लगाएन भने फेरि हुँदैन। हिजो बेलुका परेन, अस्ति दिन त परेको थियो है बुवा, अस्ति बेलुका।
त्यो बेला अलिअलि पऱ्यो।
ढिका ढिका यति यत्रो छ, हामीले एक साग खाइसकिसक्यौँ। थोरै छ साथीहरू, थोरै भए पनि तर अलिअलि खानु चाहिँ हुन्छ, यतिले पनि निकै हुन्छ। साग चाहिँ टन्नै खायो होइन, रायोको साग चाहिँ। तर अब काउली चाहिँ यति छ। हिजो हामीले एक साग खाएको, कसै ठुलो कसै सानो, के भयो छिमले भयो है बुवा।
छिमाले त भइहाल्छ नि, उम्रिनको ढिलो अगाडि पछाडिमा त्यस्तै हो।
एक सरो लाउने सरो र यो त निकै ठुलो भयो क्या हौ।
छैन है, त्यति ठुलो भएको
हिजोको जत्रो जत्रो हो।
होइन, त्यत्रै
यत्रो टाढ खनिसकेको साथीहरू हेर्नु न, हिजो र आज 2 दिन लगाएर हामीले यतातिर चाहिँ फेरि अस्ति अगाडि नै खनेर यहाँ बुबाले मकै ल्याइसक्नु भएको छ। अनि यो सिधा साइडमा चाहिँ सिमल ल्याएको छौँ अस्ति हामीले। काउली त पानी भएन भने हुँदैन अरे कि, फेरि अलिअलि पर्दैन, फेरि त्यहाँ साह्रै माटो ड्राई हुने खालको ठाउँ छ क्या। नानी भित्रको बत्ती मार।
लाउनु।
घाम लागिरहेको छ साथीहरू, एकदम कडक्क गरेर दिउँसो चाहिँ। के भयो अरे बुवा?
के भयो?
ढाँटो अनि सिधै भएछ त बुवा नि, अब त ढाँटो सिधै भएछ त।
ठुलै भएछ।
2 दिन खनेर अनि हैट। साथीहरू हामी चाहिँ काम गरेर होइन सबै सकेर पनि आइसकेर पनि रेस्ट गरेर पनि अब चाहिँ खाजा खाने समय हुँदैछ। बहिनीले खाजा बनाउँदैछ साथीहरू। आमामा घाम। के छ म्यामजी? नचल न छोरा, ए मऱ्यो हौ जिउै दुख्ने। के चाहिँ भात छरेछ भन्छु नि म, त्यो उयो रहेछ हिजोको होइन, ऊ त्यहाँ सेतै सेतै भुइँ क्या चाहिँ गर्छ यो बारी खनेर अरे क्या।
के छ खै?
बोला न बोला खाजा खानु अब यतै
ए यति कसले खाने, कसले खाने?
सबैजना खाउँ न। अरे यत्रो भात कति कसले खाने कसले खाने हेर्नु भन्छ त हौ बा, यत्रो भात छ।
पेट आउँदैन।
खै अहिलेसम्म भेज फिर्काएको छैन तैँले त्यो भेज फिर्काएको? खाजा भन्ने चिज खानु हुँदैन त त्यहाँनिर त्यति
हाल्दैन।
अहिले धेर खाँदैन खाजा भनेको होइन होइन मामा।
बुबा
अब यहाँ वरिपरि फुलमा पानी लाउने काम कार्य हुँदैछ साथीहरू। प्लानहरू यस्तो भइसक्यो। अनि यहाँ अब यो त मैले अस्ति तपाईँहरूलाई देखाइरहेको छु साथीहरू, हेर्नु हामीले ल्याउँदाखेरि सुरुमा यति साह्रो परेको थियो, तर एउटा कुरा होइन साथीहरू, यो चाहिँ मरे जस्तो छ, यो मऱ्यो, यो पनि बुवा यो मऱ्यो है,
अलि ताजै छ भित्र तल।
काँचै छ, ए बाँच्छ कि हौ त्यसो भने त बिचरा जोइ निराश भएर आउनुभएको थियो। ए मऱ्यो, के भएर मऱ्यो? ए ए भन्यो भने
यो चाहिँ पक्कै गयो भने यो चाहिँ त्यो पनि गयो भनेको त्यो पलायो।
गयो जस्तो छ। लु उस त्यहाँ पर भाँडा राखेर अब बुवालाई पानी उसालिदिनु, अनि बुवाले हाल्नुहुन्छ। पछि पाइप ल्याएपछि मात्रै सजिलो हुन्छ। हाम्रो मकै यत्रो भइसक्यो। हाँ शक्तिमान उठ्दैन।
कुर्सीमा ए
यो भाँडा यसमा हाल्नु एउटा चाहिँ। लु आज चाहिँ हाम्रो पानी चलाउनु पालो हो साथीहरू, त्यही भएर हामीले चाहिँ पानी चाहिँ चलाउनु पाइन्छ एक दिन, एक दिन हामीले एक दिन गरिकन चलाउनु पर्छ क्या।
मन पऱ्यो मन पऱ्यो भन्ने, कहिले भैँसी कहिले के के नभन्ने।
अनि के भन्नु गोरु भन्नु त अनि उसले त्यहाँ जिस्कायो भने पुरा दिँदैछ त कडक तरिकाले। छ्या नाकोटायो छी घाम टलल लागिरहेछ। तपाईँले उता गर्नु हो किन? तपाईँ पर गर्नु न, यता पानी उसाल्नु।
लाइन आएन लाइट। म चाहिँ यही लान्छु है। अरे लप्सी हो बुवा त्यो। यता बिचमा राख्ने बेला भयो, यहाँ थुप्रै चाहिन्छ अरे पानी बुवाले भनेको। सो साथीहरू ल यतापट्टि नानी यहाँ खोना। अहिले चाहिँ उनीहरूको स्कुल बिदा छ साथीहरू, त्यही भएर बुवालाई हेल्प भइरहेछ। अनि मेरो पनि लाइन गइरहेछ, नत्र भने म चाहिँ यतिखेर ट्वाट ट्वाट भनेर भेट्दा जस्तो जिउमारी हुन्थ्यो होला सायद। टिकटक कि त पोपोमा होइन नानी, कहिले टिकटक कहिले पोपो।
टिकटक बुवा आउनुहुन्छ अहिले फेरि।
आउनु हुँदैन, यिनीहरूलाई पनि लाउनुपर्छ होला नि बुवा होइन, यिनीहरूलाई पनि।
त्यसमा फस्छ नि।
नखाना रे। के चाहिँ हाम्रो छैन त
साथीहरू हाम्रो बुवा चाहिँ पुरै फुल के भन्छ हजुर, चप्पल चाहिँ खोइ त छोरा। यहाँनिर बुबाले चाहिँ हेर्नु साथीहरू, यो हेर्नुहोस् है, यो नयाँ खालको ल्याउनु भएछ। कता गयो यसको फुल चाहिँ यहाँ हेर्नु न, कस्तो दामी के यो ल्याउनु भयो। अनि बुवा यो रातो खालको हाम्रोमा छ है, वा सेतो खालको ल्याउनु भएछ यो।
रातो खालको
अनि यो चाहिँ कस्तो खालको अरे, आया
यस्तै हो कि तर योभन्दा गहिरो रातो।
रातो।
अलिक ठुलो थुङ्गा पनि
अनि यो चाहिँ स्वामी अरे। अनि यो चाहिँ बुवा धुपी होइन।
यसलाई त के पो भन्थ्यो हौ यो आन्टीले?
अब हामी नर्सरी के अरे त्यहाँनिर यो चाहिँ यो के हो,
स्वामी अरे यो ए हो कि त्यो त के पो भन्दै थियो, 1000 रुपियाँ पर्छ अरे।
गमलामा हाल्न लाग्दै हुनुहुन्छ बुवाले यो।
यसलाई 1000, 1500, 2000।
अनि सानो सानोलाई हो त नि, अनि त्यो नर्सरीबाट फुल ल्याइरहनुहुन्छ थाहा भइहाल्छ नि। यो के अरे यसलाई पाटी फुल भन्छ बुवा।
त्यो
अनि यो खालको चाहिँ हामीलाई चाहिरहेको थियो कि साथीहरू हाम्रोमा, अब यो चाहिँ थिएन, पछि गमलामा टक्क टक्क हाल्नुपर्छ है बुवा।
दाना फलेपछि
यहाँ बुवाले पुरै सार्दै हुनुहुन्छ साथीहरू। साथीहरू हामी चाहिँ यहाँ साँझ भइसक्यो, अब खाना बसायो होइन। अनि बहिनी चाहिँ तरकारी ल्याउनु गइरहेछ, आज चाहिँ तरकारी चिकन खाने भनेर ल्याउनु गएको छ। यहाँ चाहिँ हाम्रो पानी साथीहरू।
फटी क्या दिदी अन्त
साँझ भइसक्यो साथीहरू। अनि यहाँ टक्कसँगले बुवाले गमलामा लाउँदै हुन्छ। अब यो नाति नगरौँ न नाति हजुर, लु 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 बाबु सिकोस् न बुवा, सिकोस् सिकोस्, टेढ्यौँ टेढ्यौँ नानी उयो गर्दै गरिरहेको छ त्यसको हातको
ए लु लु त्यहाँ होइन, त्यो सबै त्यहाँ मल पोख्नु पऱ्यो।
ट्याड्याउ यहाँ म घटेछु कि ट्याड्याउ खै ट्याडाउको छेमाको छोरा खै त यता अर्को
पौला छिटो पौला गर्दैन, फोल्ड गर्दै फोल्ड गर्दै फोल्ड गर्दै। अब चाहिँ मजाले आउने त्यसरी लगाइदियो भने रक्षा, अब पछि चाहिँ अलिक धीरे धीरे बनाउँदै निकाल्नु आउनुपर्छ। अनि त्यहाँदेखि म खुरु खुरु बस्छु ल।
ट्याड्याउ।
टेढोको छोराले त्यहाँ लाउँदैछ।
लु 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 यहाँ राख्ने।
बुवालाई सघाएको अरे। अब नातिले यहाँ नर्सरीमा सघाउनु पऱ्यो नि त होइन, स्कुलबाट आयो अनि बुवालाई काम सघाउनु ल। हस् साथीहरू, मैले चाहिँ
यो अलिक ठुलो थुङ्गा देखेँ योभन्दा।
त्यति थोरै कराईको मात्रै भिडियो बनाएछु होइन, बाँकी भिडियो बनाउनै पाइनँ किन भन्दाखेरि
बुवाले यहाँ सार्दै हुनुहुन्छ साथीहरू, यति सारिसक्नुभयो। अब म चाहिँ तरकारी पकाउनेतिर लाग्छु गाइस, माम पाकिसक्न लाग्यो।
यो यस्तै भइहाल्यो आजको भिडियो, यो असुविधा के भयो होइन।
साथीहरू यसो तरकारी खाने गुन्द्रुकको झोल होइन, आलु।
बनाएको छ होइन। धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा भन्दै आजको भिडियो।
Bye bye.